भोकै डल्ली। बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
चर्को सुनिन्छ त। अनि यो त मेरो अर्कोलाई सुन, मेरै सालो केटी जस्तो पो छ त। बाबु, ए बाबु, बाबु हरामी होइन बाबु, तँलाई के भयो? ल हेर 3 दिनदेखि नखाएको जस्तो अनुहार। अरे भगवान्, मेरो अर्कोलाइसनमा के भएर यहाँ आएर बसिस् बाबु?
के गर्नु नि भिनाजु, म त बिहे नगरिकन वृद्ध भत्ता खाने भइहालेँ। मलाई सबैले हेला गरे, न तिमीले साथ देऊ न जिम्मेवारले साथ दे. म त अब बिहे नगरिकन ब्रह्मचारी बस्नलाई भगवानको ध्यान गरेर बसिरह। थाहा छ नि भिनाजु, म अब बिहे कहिल्यै गर्दिनँ है।
कठैबर मेरो सालो केटो हेर गति। त्यसो भन्न हुँदैन बाबु, हेर तिम्रो त लाउँ लाउँ खाउँ भन्ने उमेर पो छ त, यस्तो उमेरमा पनि ब्रह्मचारी बस्छु भन्न हुन्छ? मेरो अर्कोलाइसनमा म मेरो सालो केटीको बिहे गरिदिइहाल्छु नि। गाउँभरि कति राम्रा राम्रा केटीहरू छन्, आफ्नो गाउँमा नभए अर्को गाउँमा पनि गएर खोजौँला। त्यसो नभन बा, हेर मलाई पनि तिम्रो साथ चाहिन्छ। तिमी नहुँदाखेरि सबैले मलाई समाजसेवी भन्छन्, राम्रो मान्छे भन्छन्। मेरो अर्कोलाइसनमा म यति जाऊ एउटा काम गर्दिनँ त। त्यसो नभन, हिँड बरु मसित जाउँ, म तिम्रो बिहे गरिदिन्छु। बरु भन्छौ भने म आजै केटी देखाइदिन्छु।
भिनाजु आजै केटी देखाउने, मलाई पहिला जस्तो गर्दैनौ नि?
गर्दिनँ गर्दिनँ
नगर्ने हो भने त म आजै ध्यान छोडिदिइहाल्छु नि, नत्र म 2 हप्तासम्म यसरी ध्यान गर्नु पर्थ्यो। मेरो ज्यान कस्तो भएको, म दुब्लाएर तिमीलाई मेरो माया लाग्दैन।
लाग्छ, त्यही भएर पो भने बरु ल हिँड जाउँ, आजै अहिले केटी हेर्न जानुपर्छ। तिमी चिन्ता नगर बाबु, ल उठ उठ सालो केटो, ल ल ल जाऊ जाऊ, ल मेरो बाबु हेर गएर पहिला गएर आनन्दले गएर खाना खाऊ है बाबु।
हुन्छ भिनाजु, म केटी हेर्न जान्छु ल, आफ्नै भिनाजुलाई आइसकेपछि जानु परेको नि। हस् भिनाजु, हस्।
सुरमानी बच्चालाई बाबु पानी लिन जान भनेको तपाईँ नै जानु भन्छ। त्यो त आजकलका ठेसनाहरूलाई केही काम अराउनै नहुने। धाराको पानी कान्छी नानी खानी हो मूल पानी, धारामा गई फुलमातीलाई मैले हो मै खाने। हुन त म ऊ बेलाको नारायण गोपालको पालाको गायक पो हुँ त। ऊ बेला नारायण गोपालले रेडियोमा गीत भन्थ्यो, मैले घरमा बसी बसी त्योसँग मैले दोली खेल्थेँ। पानी लिन जानु पर्यो, अब गीत पनि आउँछ। फुलमाती तिमी पनि पानी लिन आएछौ। यी सुरमानीलाई बाबु तनी पानी लिन्छ भने तिमी त बुढा हुन थाल्यो, म पनि आएको। अच्छा त्यो आन्द्रो पनि कति तल लत्रेछ भने।
हो नि जिमल दाइ, यति सानो पानी छ कहिले भरिने हो कुनी?
ए फुलमाथि छोटो छोटो तिम्रो यस्तो नरम हातले कहाँ यस्तो गाडी समातिर म थाहा दिन्छु।
आच्छा जिमल दाइ।
जिम्मल भएको के सार छ, अब यो पानी त सानो छ नि, जति सानो भयो उति राम्रो क्या, ढिला भरिन्छ, गफ गर्न त पाइन्छ नि। नरम हात बस क्या, बस बस।
होइन जिमल दाइ, म गरिहाल्थेँ नि।
फुलमाथि पानी त सानै छ है।
सानै छ। आच्छा के गरे जिमल दाइले?
अब यसो जिस्क्या नि फुलमाथि, अब यो पँधेर आयो बेला यसो तिमीसँग जिस्किने बोल्न पाउँछ नि, अरू बेला पाउँदिनँ।
स्याहार नगर्नु नि जिमल दाइ।
जिम्मल काका अनि फुलमती काकी के गर्नु भएर?
बज्या देखिनस् पानी भरिरहेको नि
अनि हाम्रो फुलमती काकी नि
के गर्ने बज्या पानी थापेर कुरा गरिरह।
फुलमाथि, भरियो त तिम्रो त।
भरियो दाइ भरियो, तपाईँ थापेर आउनु ल, म गएँ ल।
ल ल फुलमाथि ल जाऊ, ल ल फुलमाथि ल,
धेरै गफ गरेर बसेँ मार्छन् घर।
मेरो पनि भरिन आँट्यो। अनि त त हावा सरी आथिस् त, के भन्न आइस ल भन् त, के हाम्रो गफ सुन्न आऊ त?
के हो जिम्मल काका, यो बुढेसकालमा पनि फुलमती काकीसँग मस्की मस्की गफ हानिरहेको छ त। म डुकु काकाले गएर भनिदिउँ।
तेरीमा बज्या उमेर 60 कट्यो भन्दैमा, यो दारी जुङ्गा सेतै फुल्यो भन्दैमा, यो बुढी प्याट अगाडि आयो भन्दैमा म कसैसँग मुस्कुराएर कुरा गर्नै नपाउने, म पँधेरामा आएर गफ गर्नै नपाउने भन्ने हुन्छ? तेरीमा बतासे।
खै गफ गरे हो कि लभ गरे हो? पँधेरामा बसेर दिउँसै दिउँसै पुरै मस्की मस्की गफ गरेका छन्। अब यो कुरा चाहिँ डुकु काकाले नभनी हुँदैन। आफू त पहिला गुलेली चलाएर यसो हिँडिन्थ्यो, अहिले त जिम्मेवारीमा परेको छु, अब घाँस काट्नुपर्छ। हिँडेँ म चाहिँ।
ए हरामी, ए हरामी त यो गाउँमा म बाहेक अरू छैन क्यारे। ए हराम, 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 तँलाई आज एकदम समस्यामा देख्छु। तँलाई केही तनाव पर्यो कि? तेरो लागि यो गाउँमा हप्याक दाई छँदैछ नि। केही समस्या परेछ भने हप्याक दाईलाई भन्न, हप्याक दाईले सबै मिलाइहाल्छ नि।
आफूलाई ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो हप्याक दाइ। अस्ति नै भिनाजुले छ नि मलाई केटी देखाए, भिनाजुले मलाई केटी देखाए देखाए, लास्टमा विभिन्न सिस्टम मिलाएर आफैले बिहे गरी छाडे। भिनाजुको भर नलाएर अहिले जिम्मल बाबाट आएको। जिम्मल बाले के भन्नुभयो भन्दाखेरि, हेर हरामी, म तिमीलाई 5000 ल्याऊ, एउटा राम्रै केटी देखाइदिन्छु भनेर भने। आफू सोझो मान्छे। अनि जिम्मल बाउलाई 5000 रुपियाँ लगेर दिएँ, भिनाजुलाई फुर्ती लाई लगेर दिएँ। तर जिम्मल बाउले उसकै छोरो सुरमानेलाई केटी बनाएर राखेर मलाई त्यस्तो केटी पो देखायो दाइ। अनि त्यही भएर म त बिहे नगरी भनेर 2-3 हप्ता जति ओम भनेर भगवान्को प्रार्थना गरेर बसेँ। म ब्रह्मचारी बस्छु दाइ, मलाई एकदम तनाव छ दाइ, त्यही भएर मैले बिहे नगर्ने निदो गरेँ।
यो उमेरमा आएर ब्रह्मचारी बस्ने कुरा गर्छ। अब तेरो लागि के गर्नु पर्यो हप्याक दाईले भन्न? के केटी खोजिदिनु पर्यो?
दाइ तपाईँले त भन्नुभयो गाउँमा बाले कोदो बेचे पैसा चोरेर ल्याएको, त्यही 5000 बिहे गरिदिन्छ कि भनेर जिम्मल बाउलाई दिइहालेँ। मलाई त धेरै तनाव भयो, न बिहे गर्न पाइयो न पैसा आफ्नो हातमा भयो। तपाईँले पैसा उठाइदिन सक्ने भए उठाइदिनु न, नत्र त म ब्रह्मचारी बस्नु दाइ।
ए भनेपछि जिमले बुढाले तेरो पैसा खाइरहेको रहेछ होइन त? तेरो लागि के पैसा उठाउनु पर्यो? यो गाउँमा हप्याक दादा छँदा छँदै तँलाई पैसाको त टेन्सनै भएन। फेरि हप्याक दादाको कमिसन कति हो भन्ने कुरो तँलाई थाहा होला नि। ल हिँड, म उठाइदिन्छु।
हप्याक दाइ, बरु 5000मा 3000 तपाईँ राख्नुहोस्, 2000 म लिउँला, तर मेरो फस्या पैसा उठाइदिनु दाजु, मलाई धेरै टेन्सन भएको छ।
ल हिँड्जाउँ।
हप्याक बाबु टाढै हो।
ए मलाई त हप्याक भनेर चिन्यो, अनि यसलाई चाहिँ चिनेको छ कि छैन नि यसलाई?
ओहो यो त हरामी पो हो क्यारे। बिहे गरिदिन्छु भनेर ऊ बेलामा 5000 कप्ल्याक्क पारेर खाइहाली। लौ त केटी हेर्न आइज भनेर सुनपानीलाई झन् केटी मान्छेको लुगा लाएर आइमी बनाएर राखेको। अब यो दुईजना मिलेर कतै पैसै माग्न आएको होइन भने मसँग। ओहो साह्रै डर पो लाग्यो त, के गर्ने होला अब, के गर्ने होला त?
ए जिम्मल बुढा चिनेन कि के हो?
हप्याक बाबु मैले चिनिनँ, मैले चिनिनँ हप्याक बाबु, मैले चिनिनँ। अनि कसलाई लिएर आऊ? तिम्रो साथी हो के? यो जिम्मल बाबुलाई यो मान्छे गाउँमा नयाँ आएको भनेर चिनाउन लिएर आऊ तिमीले?
अझ चिनेन भन्छौ बुढा? अस्ति भर्खर मेरो पैसा खाए होइन तिमीले? अलिकति पनि तिमीलाई लाज लाग्दैन? तिम्रो त्यस्तो हेर दारी जुङ्गा फुलिया बुढा, सबैभन्दा राम्रो बुढा भनेर तिमीलाई विश्वास गरेँ। तिमीले पनि मलाई धोका दियौ होइन? हाम्रो भिनाजु जस्तो नि। म कहाँ गएर मर्ने होला अब?
हे त मर्ने कुरा नगर बाबु, अब तेरो पैसा जसरी नै उठ्छ उठ्छ, म उठाएरै छोड्छु, हेरिरह। हे जिम्मले बुढा, यसको पैसा दिन्छस् कि दिँदैनस्?
हप्याक बाबु लुगा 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 च्यातिन्छ एकछिन छोड।
होइन पैसा दे, पैसा दे, छिटो पैसा निकाल, पैसा निकाल, पैसा निकाल, पैसा निकाल, होइन पैसा निकाल,
होइन म दिन्छु, छोट पैसा, पैसा पहिला छोट, पहिला छोट नि त, छोटा पहिला छोटा न यहाँ
छोड्दैन, छोड्दैन दाइ, पैसा निकाल्न आएँ।
म निकाल्छु।
ल ल ल पैसा निकाल।
ए पैसा तँलाई पैसा।
अबे दाइ बुढो भाग्यो नि त।
अब त टेन्सन नगर, हप्याको हात परेपछि जुन कुरामा हात पर्छ त्यो पुरा भएरै छोड्छ। अब अहिले त काँधमा मात्र हात हालेको छु, यदि बुढाले तँलाई पैसा ल्याएर दिएन भने त्यो बुढालाई सिधै माथि पुर्याइदिन्छु।
पर्छ खाना त टन्न खानुपर्छ अनि जिङलिङ्ग मोटाउनु पर्छ भनेको त हो। भाँडामा एक गेडा चामल छैन।
एक बिसेमा दुई बिसे उ चालिसे माया बिस्के मायालु।
आहा क्या राम्री केटी, बिहे नै गरौँ कि क्या हो? आहा हुँदैन हुँदैन हुँदैन। जब एउटी केटी राम्री लाग्यो भन्दैमा जिन्दगी बर्बाद गर्न त भएन नि। बिहे गर्यो भने त जिन्दगी बर्बाद भइगयो नि। बरु लप्पो पार्नु पर्छ कि क्या हो?
ओइ बिर्खे, लाटोले पापाहरू चाहिँ के हेरेर तैँले उता घ्याम्पेले बोलाइराख। जाने भए जाऊ।
मलाई घ्याम्पेले बोलाएका?
अनि के त जाने हो भने जाऊ।
ए पक्कै चामल लिन बोलाएको हुनुपर्छ घ्याम्पेले। लो जाउँ जाउँ।
म यहीँ छु, 2-3 महिना भयो गाउँमा आएर बसेको। तिमीलाई पो कता कता देखे जस्तो लाग्छ।
बरु तिम्रो अनुहार पो गोबरमा लात्ती हाने जस्तो काचाक्कुचुक्क रहेछ।
यति राम्रो मान्छेलाई त्यसरी भनेपछि यो घ्याम्पे अब ढल्यो।
घ्याम्पे, ओए घ्याम्पे, घ्याम्पे, होइन के हो यो? किन ढले? के भयो तँलाई?
प्याक दाइ, मलाई त्यो केटीले गोबरमा लात्ताले हाने जस्तो मुख भन्यो, म साँच्चीकै राम्रो छैन त?
राम्रो छस् केटा, एकदमै राम्रो छ, तर के गर्नु ठ्याक्कै पशुपतिमा हिँड्ने हेर कपाल बाँदर जस्तै छ। तर के गर्नु केटा, केटी पटाउनलाई त कि धाक चाहिन्छ कि आँट चाहिन्छ। तेरो जस्तै नाक चुच्चो मात्र भएर केटी कहाँ पटिन्छ र?
नाकै बन्द भयो मेरो।
ए बाबु ल ल ल, के गरे के गरे यस्तो झगडा गरे? ल उठ उठ उठ।
मेरो
ओहो आफ्नो गाउँको ठाउँ।
नाकै दुख्यो, रातो भयो नाक,
ए बाबु हो, ल तिमीहरू यसो झगडा गर्दै गर है, म चाहिँ आएँ है।
नाकै रातो भयो हप्याक दाइ।
तिमीहरू एकछिन झगडा गर्दै गर है, मेरो अर्कोलाई सानो। आहा कति राम्रो केटी रहेछ। होइन यो चमेली होइन भने मेरो अर्गनाइजेसनमा यति राम्रो नाम, यति राम्रो केटी, यो केटीलाई मेरो सालोसँग बिहे गरिदिन पाए सालोको नि घरबार पनि भिनाजुको नि। सुन्छ क्या हो, त्यो त बोलाउनै पर्यो क्या हो। मेरो अर्कोलाइसनमा यहीसित कुरो गर्नुपर्छ, यहीसित गएर कुरा गर्नुपर्छ क्या हो। नानी होइन, मेरो अर्गनाइजेसनमा तिमी त्यो डाँडाघारे माइला छोरी होइन र भने।
के हो तपाईँको पारा? गाउँको समाजसेवी भन्ने केटी जिस्काउँदै हिँड्ने? गाउँको बुढो मान्छे भएर छोरी चेलीले जिस्काउन लाज लाग्दैन?
होइन, अब ताक्छु बन्चरो बन्चरो ताक्थ्यो मुडो
म्याकुले म्याकुले।
भन भन।
ए म यसो गाउँतिर 2-4 दिन छोरो बिरामी भएर गाउँबाट यसो बाहिर गएको थिएँ।
जाँड खाएर चाहिँ कम्मा लडेर नालीमा गएछ, खुट्टो सुट्टो भाँचिएछ। असुर माने त हस्पिटल गएपछि त पनि गइहाल्यो, छुट्टिस। ओहो मलाई अलि हतार छ है जिम्मल, म चाहिँ अब गएँ। ल ल ल गएँ।
भाग भाग मजाले भाग।
होइन, को हो यो छोकिने? त्यो पनि दिउँसै टोकेन्द्रसँग।
मेरो अर्गनाइजेसनमा म ब्याकुले माइलो, यो गाउँको समाजसेवी।
इस, समाजसेवी त मेरो लागि के समाजसेवा गरिस् त?
होइन ए बाबु टकेन्द्र, होइन मेरो अर्गनाइजेसनमा तैँले के तेरो लागि मैले के चाहिँ समाजसेवा गर्नु पर्यो है बाबु?
एक त समाजसेवा गरी भन्छस्, मेरो लागि त अहिलेसम्म एक गिलास रक्सी दिएस् समाजसेवा कुरो गर्छ।
ए भगवान्, मेरो अर्गनाइजेसनमा कस्तो मान्छे समेट भयो, अब रक्सी किनिदिनु पनि समाजसेवा रे। अरे भगवान्, मैले नसक्ने बहिनी।
कति नै समाजसेवी भइरहेको, समाजसेवी समाजसेवी यो चाहिँ सघाउनै पर्दो रहेछ, सकिँदैन त। कति नै समाजसेवी यो जहाँ रसी किन्न नसक्ने मान्छे समाजसेवी, खुब समाजसेवी भइरहेको। सकटे त यार, के गर्ने यो फालेर हुन्छ, के काम गर्नु, सुरु गर्नु पर्छ। के सुरु गर्नु? खाएर गयो भने आमाले साफ गाली गरेर फेरि सबै उतारिने होला, बाहिरबाट धेरै जान्छ। कस्तो मिठो बनाउँछ, साह्रै मिठो छ नि। ए पैसा सैसा छैन, रुमाल राखेर हिँड्यो के गर्ने, अरूले दिन्छ नि, खानु पर्यो। होइन, को हो यो दिउँसै बाइकले हानेर लडाउने?
को हो नुनी, चिन्दैनस्? यो गाउँको हप्याक डन, हप्याक डन।
डन यस्तो डन हुन्छ, के को डन? नामै हप्याक डन यसोलाई भन्छ कि बल भएको बुद्धि नभएको। तर साँच्ची नै डन हो भने सुनेछ नि, तर साँच्ची नै डन हो भने मलाई यो बाटो छोड र त ऊ त्यो पारी पारी बाटो जा त ल, अनि मान्छु म तँलाई डन हो त।
त डुकु छोरा होइन, बाउ चाहिँ त्यति सोझो छ, छोरो चाहिँ हेर बिहानदेखि जाँड हानेको छ, वारी पाखा पारी पाखा गरेर हिँड्छ। लाज लाग्दैन तँलाई? छोड्दे।
ए चम्पा, तेरो बोयफ्रेन्डको हालखबर के छ? हामी टाढा छोडेर आएको पनि यतिका दिन भइसक्यो, केही कन्ट्याक्टहरू पनि छैन, किन हो?
हे चमेली, त्यो कुरा छोडिदिउ न। यहाँ दाइले अर्कैसँग बिहे गरिदिन्छ भनेर ऊ टेन्सन छ। त्यो कलेजको लभ त लभै हो, त्यो एकछिन पर्छ जान्छ त्यो लभ, कहाँ त्यस्तो भनेर हुन्छ। यहाँ दाइको अर्कै कुरा छ, बाको अर्कै कुरा छ।
तर पनि चम्पा, केटाहरूलाई त्यसरी धोका दिन चाहिँ नहुने हो। हुन त ठाउँ पनि अलग अनि सबै ठाउँ अलग भएर पनि होला, तर मलाई यो कुरा ठिक लागेन है।
आहा, कति राम्रा राम्रा केटीहरू रहेछन् बाबै। मेरो त्यो भिनाजु बनाउँदोले समस्या भन्दै हिँड्छ, मलाई कहिले केटीहरू देखाउँदैन। बरु यही केटीहरूसँग उहीँ गएर कुरा गरौँ कि के हो? आहा, कति नयाँ नयाँ मान्छे रहेछन्। एकछिन बस्छु ल, गफ गर्नु परे।
बसिसकेपछि के बस्न मिल्छ भनेर सोधिरहने।
त्यसो नभन्नु न, यो गाउँमा मैले तपाईँहरूलाई नयाँ मान्छे देखेँ अनि एकछिन गफ गर्न बसेँ नि।
तपाईँ पनि नयाँ जस्तो देखिन्छ त यो गाउँमा कहिले आउनुभएको नि?
म यही गाउँको व्याकुल माइला सानो त हो नि, समाजसेवी व्याकुल माइला क्या हो। म उहाँबाट 2 वर्ष अगाडि बिहे गरेर आएको। उहाँले कहिले बिहे गर्दैनन् मेरो। अनि मैले यही गाउँको जिमल बाबाबाट गएको बिहे गरिदिनलाई, तर जिमल बाउले नि मेरो बिहे गर्दैनन्। अनि यसो आफै खोज्न पर्यो भनेर आएको अहिले तिमीहरूलाई देखेँ मैले, त्यही भएर म तिमीहरूबाट आएर बसेको।
ए चमेली, तिमीहरू दुईजना गफ गर्दै गर, म चाहिँ बाख्रा हेर्न जान्छु, पानी पनि पर्न लागिसक्यो है।
भनेपछि तिमीलाई बिहे गर्न अरू कुनै केटी पाएन है?
पाउन त पाओ, तर के गर्नु, तिमी जस्तो राम्रो मान्छे अहिलेसम्म कोही पाएन म।
मान्छे हेर्दा त बुढो जस्तो छ, उमेर चाहिँ कति भयो नि?
उमेर त त्यस्तै काटकुट गरेर 35 जति भयो होला।
ए त्यसो भए त अलि 10 वर्ष जति कुर्या भए त भत्ता पनि पाइन्थ्यो होला कि? तैपनि मेरो एउटा प्रश्नको उत्तर दिन्छौ भने हाम्रो बिहेको बारेमा सोच्न सक्छु।
म मान्छे यस्तो भए पनि म साह्रै चलाक छु। भन बरु, तिम्रो के प्रश्न हो?
ल सुन त्यसो भए, एकजना महिलाले 3 दिनमा गरिने काम 3जना महिलाले कति दिनमा सकिएला?
एउटा महिलाले 3 दिन लाग्ने काम तर 3जनाले कति दिनमा गर्छ होइन? 3जनाले एक दिनमा गर्छ। हाम्रो बिहे पास।
पास छैन, फेल। गलत, उत्तर पनि गलत, मान्छे नि गलत।
तर कसरी?
कसरी? एकजनाले दिनकै गरिरह्यो भने 3 दिनमा भइ नै सकिन्छ। 3जना महिला भएपछि 3 दिनमा पनि सकिँदैन। अर्काको कुरा काट्ने, गफ गर्ने, त्यत्तिकै दिन काट्छ, पुरै खलास।
काका
बाबु सुरमा, ए बाबु के भयो यस्तो? यो ल ल ल ल ल,
के हुनु काका, हिजो बेलुका राति हाम्रो चोर आयो नि, अनि
ओहो हो र, ल यहाँ बसेर कुरो बाबु। ओहो ल ल बस बस। ओहो मेरो अड्काइसनमा तिमीलाई धेरै गाह्रो भयो होला। आइया आइया, होइन मेरो अड्काइसनमा त्यो चोर पनि मूर्खै रहेछ क्या हो। होइन भिखारी घरमा चोर, मेरो अड्काइसनमा चोर पनि मूर्खै रहेछ। ए बाबु भनेपछि चोर आयो।
आयो काका।
ए कतिजना आएको थियो बाबु?
खोइ काका त्यो अँध्यारोमा झालक झुलुक त्यो 3-4 जना देखेको थिएँ, अनि एउटालाई चाहिँ झ्याप्पै गरेर समाति।
ओहो ए बाबु भनेपछि कति बजेको थियो राति?
राति बज्यो भन्दा नि काका म त त्यो एउटा झ्याप्पै समाउने बित्तिकै पछाडिले मेरो टाउका 2-3टा बज्यो, अनि बालाई बा बा भने बाको टाउका अर्कोले 2-3टा बजायो, कति बज्यो कति बज्यो काका।
होइन होइन बाबु, मेरो अड्काइसनमा मैले त्यस्तो बजा भने होइन कि, त्यो घरको भित्ते घडीमा कति बजेको थियो भने कि।
अब त्यो भित्ते घडीमा चाहिँ एक लट्ठी बजेको थियो काका, भुइँमा झरीको कति बज्यो कति बज्यो मैले त हेर्नै पाइनँ।
हत्तेरीको बाबु मैले त्यस्तो भने होइन, कति बजा भनेर घडीमा भने। ल ठिक छ बाबु, यो खुट्टामा यो यस्तो चोट, खुट्टा सुट्टा भाँचेछ निधार एकतिर, ल ल हेर यो घाउ भएछ।
यहाँ गाउँमा काका लट्ठी लाए यो।
होइन यो चाहिँ कसरी भयो त?
अब कसरी हो काका, यसको फेरि छुट्टै कथा।
अँ के
अब गइथ्यो चौतारामा 5-7 जना केटाहरू बसिरहेको थिए, तिनीहरूलाई पनि यही कुरा सुनाएको, अन्त उनीहरूलाई फुर्सद रहन्छ कहाँ जान लाएर त सुनाउनु सुनाउँ भनेर लगभग मैले 1.5-2 घन्टा जति यस्तै यस्तै कुरामा अल्मलाइदिएँ, दिएको नि धनक दिएर यी खुट्टै मर्काइदियो काका मेरो
ए अँ भनेपछि तिनीहरूले त्यो त्यहाँ ए
अझै। तर नि काका म पनि कहाँ चान्चुने मान्छे हुँ र, 4-5 जनासँग डराइन नि त, सिङ्गल थिएँ म त होइन।
होइन होइन
ल आइज नि त आइज, सिङ्गल सिङ्गल आइज भने आयो।
ए अनि मेरो अर्गनाइजेसनमा अनि के भयो त बाबु? मैले त अर्गनाइजेसन गर्न पो सकिनँ त।
अनि के हुनु नि काका, अब
सिङ्गल सिङ्गल आइज भने एकजना त आठै यसो लसार पाटार त मैले नै बनाइदिएँ। म पनि कहाँ मान्छे त चाहन्छु नि हो र होइन।
होइन होइन होइन।
अनि त्यहाँ अर्को मान्छे आएर त ड्याममा लाएर एक किक दिएको थियो, के थाहा अब त्यो कराते भन्छ के सिक्या केटाहरू रहेछन् क्यारे, ड्याममा दियो गोडा त मर्काइदिइहाल्यो नि काका मेरो त।
ए बिचरा बाबु।
नछुँ काका नछुँ,
ल हेर त्यहाँनिर यस्तै यहाँनिर यस्तै रहेछ। ए बाबु भनेपछि त जान सक्छस् त बाबु कान्छा?
सक्दिनँ होला काका म।
ए ल बाबु म लैजान्छु अब।
अब काकालाई देखेपछि यसो बल्ल अलिकति आशा आयो मलाई।
हेर बाबु सबैले मेरो समाजसेवी भन्छन् मेरो अर्गनाइजेसनमा। अब के गर्ने अब म पनि तँलाई घर
आइ काका सक्दिनँ क्या, यसो बोक्न पाए हुन्थ्यो समाजसेवी भएपछि।
ए बाबु उता त आइरहेको थिएँ, तै पनि ल ठिक छ ल ल ल ल।
हस् काका, समाजसेवी भने हो रहेछ भाइ,
अब के गर्ने बाबु, मेरो अर्गनाइजेसनमा यो बाबुको घर चोर पसेर पनि तर
बाबु बोक्ने मान्छे त गतिले भेटिसक्छ तैँले त।
समाजसेवी व्याकुले माइला यसै नाम राखेको छ र बा।
ए बाबु यसो मुन्नाबाट ओर्लिन सक्छस् कि?
होइन काका, कहाँ गोडा टेक्नै हुन्न,
व्याकुलेश माइला समाजसेवी होइन त पक्कै त समाजसेवी नै रहेछ ल। हेर मेरो छोराको यस्तो खुट्टा बिरामी हुँदा पनि तैँले बोकेर घरै पुर्याइदिने विचार त गरायो होला नि होइन?
मेरो अर्गनाइजेसनमा? अब के गर्ने, आफू परियो समाजसेवी। तँ त मान्छे डाँका नै हो, बरु यो चाहिँ सुरुमा नै अलिकति राम्रो मान्छे हो।
गोडा झर्न लाग्यो काका।
ए ल ल ल, अब के गर्ने, यस्तै हो, डाँगाको छोरो भए पनि लानै पर्ने।
समाजसेवी व्याकुले माइला, माइला भन्दा काका
लाप्ल्याङ भन्छु नि।
पर्दैन काका पर्दैन
हुन त समाजसेवी व्याकुले माइला हो क्यारे, हुन्छ तैँले समाजको सेवा नगरे कसले गर्छ? ठिक्क गरिस् मेरो छोरालाई बोकेर तैँले समाजको सेवै गरिस्। हुन्छ हेर भ्याकुले, आफू पनि सन्चो नभएर बिरामी भइरहेछ, के छ मलाई पनि हस्पिटलतिर बोकेर पुर्याइदिन्छस् त?
मेरो अर्गनाइजेसनमा होइन तिमीहरूको बाउ छोरालाई बोक्ने मैले ठेक्का लिएको छु भने त्यसको पो हो।
काका।
ए बाबु त चुप लागेर भन
होइन पानी परिरहेको छिटो जाउँ भन्नु खोजेको
ल ल ल जारी यसको पो मेरो यो खुट्टामा चाहिँ के अरे बिरामी भएर यो खुट्टा भाँचेर चाहिँ मैले यसलाई बोकेर होइन, मैले तँलाई के भनेर बोक्ने है मेरो अर्गनाइजेसनमा?
त्यही त।
ए भनेपछि त्यत्रो तिग्रे छोरो त्यति खुट्टा बिरामी भएको चाहिँ तैँले देख्ने, यो बुढोलाई यहाँ कम्मर दुखेर हिँड्न नसकेको चाहिँ तैँले नदेख्ने होइन? यदि तैँले समाज सेवै गर्न नसक्ने भए, मलाई पनि बोक्न नसक्ने भए त्यसलाई चाहिँ किन बोकिरह त? फाल्दैन त खुरुक्क लाएर
फालिदिन्छु ल।
के भन्छ
फाल्ने। बाबु त्यो समाज सेवी भनाउँदा व्याकुलेले त साँच्चीकै फालिदियो त तँलाई।
बुढाले गर्दा कस्तो मजाले घरमा पुर्याइदिन्छु भनेर अलिअलि दुखा पनि खच्यारा खच्यारा गर्दै हिँडिरहेको थिएँ।
ल व्याकुले पक पक बाबुलाई त साँच्चीकै फालिदियो नि त व्याकुलेले त। ल बाबु जाउँ हिँड।
अनि ल अब त खै पो नाटक पारे त, अब त साँच्ची किन नचली भइहाल्यो नि बा लडाइदिएर।
हो र। आया यो कम्मर दुखे मान्छेलाई फेरि बोकायो, पानी परिसक्यो।
पिसो हुन्छ बा पिसो।
ए बाबु तैँले नि बुढेसकालमा साह्रै दुःख दिएछ है मलाई।
के अन्त बा बाउले नसकेर छोरोले, छोरोले नसकेर बाउले
हुन त बाबु बरु त्यो समाजसेवी भनौँ त व्याकुलेलाई बोक्न दिनुपर्ने छ, साह्रै दुःख पाइयो नि।
आफ्नै करा त नि।
ल खचारी
पानी त ठुलो पऱ्यो है बा।
पऱ्यो बाबु, सबै लुगा त निथ्रुकै भयो तेरो बाबुको। बस्नु पऱ्यो। कपाल उता सार्दै चस्मा भनी पानी पर्दा बाबु आँखै धमिलो देखिरह मैले त। ल ल यता बाबु, असारमा यसरी मजाले पानी पर्यो, अब हामी यसरी बसेर हुन्छ? अब त खेतीपाती गर्नु पर्यो बाबु, अब खेतीपाती नगरेर हुन्छ काहीँ नपार?
खेत त रोप्ने बा, अब तपाईँ बुढो म लङ्गडो कसले गर्ने? अब यसो गरौँ बा, त्यही भएको खेत पनि बेचिदिउँ, आनन्दै हुन्छ।
तेरीमा बज्या, अब भएको एउटा टुक्रो खेत पनि बेचेर खाउँ भन्नुपर्छ। तेरीमा बज्या, त्यो पनि मैले जोडे हो, मेरो हजुरबाउ कुप्रे हजुरबाउले जोडेको। तेरो पाला तैँले बेचेर खान्छु भने होला, म नमरेसम्म त तैँले एउटा केही पनि पाउँदैन। अझै दिउँ कि क्या हो? अब खेत कसरी रोप्ने, के गर्ने, रोपाइँ गर्ने भन्नेतिर सोच्नु छैन, खालि बेचेर खाऊ बेचेर खाऊ। अहिले साल खान अर्को साल चाहिँ के खान्छस् तैँले?
होइन बुढा कुरै नबुझिकन उसै तातिन्छ त भने मैले सबै बेचौँ भने र भने अब यसो रोपाइ सोपाइ गर्न पुग्ने पैसा अलिकति सानो टुक्रो बेचौँ अनि रोपाइ गर्नु पो भने त अब कसरी हुन्छ? अब ऊ त के भन्छ त्यो रोपाइ त गर्नु पर्यो, रोपाइ गर्नु पर्यो।
रोपाइँ रोपाइँ
अब म सक्दिनँ बा, तपाईँलाई थाहा छँदैछ, यसो आम्दानी हुने बाटो त गर्नु पर्यो नि बा। अब कतिबाट केही आउँदैन, वृद्ध भत्ता पनि अब बाले आउनुभन्दा अगाडि एउटा उसमा के भन्छ त्यो के अरे बा श्यामेले भन्थ्यो होइन, तेरो बा त महिनाको दुईचोटि बिदा हता आएन भन्दै उहाँ उसमा पुग्थ्यो अरे नि तपाईँ त वडा कार्यालय, त्यसरी पुग्थे भन्थ्यो।
श्यामे श्यामे त्यस्तो होइन
अब आएको बिदा भँदा चाहिँ सबै आफू एक्लै हल्ला पार्दो रहेछन्, पैसा देख्न हुँदैन, महादेवको तीन नेत्र भने जस्तो हुन्छ। अब अलिकै सानो टुक्रो बेचौँ अनि यसो रोपाइ गरौँ भने क्या बा?
होइन। यो सुरमानेलाई के भयो भने अहिले फेरि यतापट्टि गाला उतापट्टि, उतापट्टि गाला यतापट्टि बनाइदिन्छु। बेच्न हुँदैन भनेपछि हुँदैन हुँदैन। अब अहिले खेत रोपाइँ गर्नलाई एउटा टुक्रो बेच्ने, अर्को साल रोपाइँ गर्नलाई एउटा टुक्रो बेच्ने गरेपछि तेरो बाउको खेत सिद्धिँदैन। बरु यसो दिमाग लगा, तेरो बाउले चेपाङ विद्या त्यत्तिकै सिकेको होइन। कुनै बेला यसो मान्छेहरूको हात हेरेर तेरो बाउले प्रशस्त पैसा कमाउने गरेको थियो। अहिले पो खै कसै मान्छेसँग पैसै छैन क्या हो। यो जिम्मेसँग त्यत्रो विद्या छ तै पनि कोही हात हेर्न आउँदैन। हेर बाबु, गाउँतिर गएर यसो सबैलाई भन्, हाम्रो बाउले हात हेर्छ, नबनेको कामलाई पनि बन्ने बनाइदिन्छ, कसैको बिहे भएन भने ठ्याक्कै बिहे हुने बनाइदिन्छ। हाम्रो बाउले त ग्रह दशा सबै पन्थाउँछ भनेर गाउँभरि झ्याली पिट्दै जा। त्यसपछि मान्छे भुतुतु आउँछ, पैसा लिँदै हात हेर्दै, पैसा लिँदै हात हेर्दै गरेपछि अनि खेती रोप्ने पैसा त यत्तिकै आइहाल्छ नि बाबु, दिमाग लाउनु पर्यो नि।
अब खै बाको विद्या त छ भने पहिला पहिला सानोमा त मान्छे आउँथे, यसो एक दुई माना चामल बोकेर पैसा लिएर आउँथे। मलाई चाहिँ विश्वास लागेन बा, अब बिहे नहुने मान्छेको बिहे हुन्छ भनेपछि अहिलेसम्म मेरो भएन। अब के भन्ने, यस्तो पानी परेर अब कसलाई भन्न जान्थेँ मैले, फेरि हिँड्न सक्दिनँ, तैपनि यसो आउँछ भने त जाउँ न होइन बा? ल म गएँ, पानी परिरह, छाता छैन होला बाको।
अब एउटा छाता थियो बाबु, मुसाले खाइहाल्यो। ल जा जा बाबु, भिजेर पनि खेताला खोज, अहिले बोकेर ल्याएको थियो, अब हिँडेर जा बिस्तारै बिस्तारै।
खेताला खोज भन्छ, पैसा खोज भन्नु न, पैसा मान्छेको बोलाएर ल्याउनु जान लागेर त खेताला खोज भन्छ।
पैसा आउँछ क्या बाबु।
दिमागै उडिसक्यो बुढोको, असार लागेपछि। यस्तो पानी परिरह, गोडा पनि दुखिरह। अब त्यो समाजसेवी ब्याकुले काका भेटेदेखि यसो बोकेर गाउँ डुलाइदिन्थे। अब बाले अहिले त्यसो भनेपछि पछाएर हिँडिहालेँ। ल गएँ बाबा।
ल बाबु जा। यो बच्चाले अब चाहिँ कि खेतालो ल्याउँछ कि पैसा ल्याउँछ। गयो गयो पहिले। ए सुरमा, खै त तैँले मान्छे बोलाएर ल्याउँछु भने होइन, एकजना मान्छे पनि आएन त्यहाँ।
उसै तातेर हुन्छ बुढा, बोल्छ न बोला हो र, आउँदै होला नि, यस्तो पानी परिरह, आफू त बल्ल बल्ल आइरहेको छु, खाउ लाग्छ गर्छ भने आफ्नो यहाँ गोडा मर्केर कस्तो दुखिरह।
अब असारको बेला पानी नपरेर के घाम लागे हुन्थ्यो जस्तो लाग्छ तँलाई? तेरीमा बच्चा, तैँले को कोलाई भनिस् त गाउँमा? कोही पनि आएन त। ल फुर्को भन्, को कोलाई भनिस्?
अब को कोलाई भनी भन्नु क्या, सबैले भनिछ, भेटे जति मान्छे एउटालाई बाँकी राखेको छैन। अब त्यो जाँदा जाँदै भैँसी चराउन लाग्यो, त्यो भैँसीलाई समेत भनेको छु। अब के भन्नु, अब हप्याकलाई भनी, अनि त्यसपछिबाट अलिक पर गएपछि त्यो हरामी त्यो प्याकुले काकाको सालोलाई पनि भनी, कुर्कुर्न हात लाएर बसिरहेको रहेछ। गर दशा बिग्रिया भए हाम्रो बाउको चेपाङ विद्या यो बेला काम लाग्छ ल सम्म भनेर आएको छु। अनि त्यसपछिबाट गएर ब्याकुले काकालाई सम्म भनेको छु। अब आउँदैन त म के गरौँ? ऊ आयो आयो बा, ऊ आइरह
आयो बाबु आयो, अब चाहिँ रोपाइँ होला जस्तो छ हाम्रो पनि। पक्कै हातै हेर्न नआउला त बाबु यिनीहरू। हो है, हो पक्कै होला। आउन दे, आउन दे.
आयो बा आयो। ऊ हप्याक मात्र भनेको त्यो च्यापे, अनि त्यो के हो त्यो बिर्से सोध्दैन रे बा। यसो केही नाटक पारे जस्तो, यसो कतिबाट फोन आएको नि पार्नु, नाटक पार्नु, अब केही होला जस्तो छ।
हेलो हेलो, को बोलेको? बादल? को बादल? ए मन्त्री बादल। बादल, अब मन्त्री पद फुस्किन्छ ल, पक्का फुस्किन्छ। यो जिम्माले भनेपछि फुस्किन्छ, अब पक्का फुस्किन्छ ल। ल ल ल, अब मैले गरेर केही हुँदैन, अब पक्कै फुस्किन्छ।
आइज हप्याक आइसक्यो नि।
ए नगरा न, यहाँ मन्त्रीसँग कुरो भइरहेछ, तँ पनि हप्याक सप्याक।
हप्याक्दै हप्याक्दै मन्त्री बादल हाम्रो देशको गृह मन्त्री फोन गरिरहेछन्।
मन्त्री बादल के न जिमलेको फुर्ती मात्रै हो, त्यहाँ गएर आफ्नो हात हेराएपछि थाहा हुन्छ के बाबु। चिन्ता नगर न, पहिला हाम्रो भविष्य देखाउँ, त्यसपछि हाम्रो मिल्यो भने हो त्यसलाई मन्त्रीले नै गरेको रहेछ भन्ने कुरो थाहा हुन्छ। न हामीलाई देखाउनलाई फुर्ती मात्र लगाएर मन्त्री भनेर गफ हाँकिरहेको हो कि, पहिला त्यहाँ जाउँ, गएर देखाउँ, अनि थाहा भइहाल्छ नि।
होइन हप्याक दाइ, हाम्रो टेन्डरको भविष्यवाणी गर्न लगाउ न, के हुँदो रहेछ हेरौँ।
हप्याक दाइ मेरो चाहिँ बिहेको बारेमा सोध्ने है।
पहिला के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो तँलाई चाहिँ खालि बेकै कुरा मात्र आइरहन्छ। चुप्लाएर हिँड्न, देखाउनु पर्ने कुरा त देखाउला नि।
ल हुन्छ हुन्छ, म केही गर्न सक्छु भने गरिदिउँला ल।
बसौँ बसौँ
ल म गरिदिउँला गरिदिउँला, ल गरिदिउँला ल।
रोहन दाइ, अलि उता नर्नु त।
बसौँ बसौँ।
हो ल ल ल, हुन्छ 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 हुन्छ
होइन जिम्मल बुढा
एकछिन एकछिन, मन्त्रीसँग कुरा गरिरहेको छन्।
कति फोन गरेर आएको?
हुन्छ हुन्छ
यस्तो क्या बाले कुनै कुनै उयोहरू यसो फोनबाटै फुकिदिन्छन् क्या।
ल। ए थिएन, कति गरेर नगराउन। आमै हप्याङ बाबु पनि आउनु भएको छ। ए भनेपछि यो जिम्मलसँग हातै हेर्न आएको होला नि होइन हप्याङ बाबु?
हो बाजे हो, जिमल बाले हात हेर्छ रे भनेर गाउँभरि व्यापक झ्याली पिटेर हिँडिरहेको थियो सुरमानेले।
सुरमानेले।
म त यति हो यस्तै हो।
त्यही भएर म त त्यस्तै हो रे, त्यही भएर जिमल बाले कस्तो हात हेर्न जाने रहेछ भनेर एकचोटि देखाउन आएको। मेरो हिजो आज एकदम दशा लगाइरहेको जस्तो छ, त्यही भएर जिमल बा एकचोटि राम्रोसँग हेरिदिनु पर्यो, किनभने मेरो परेको टेन्डर पनि फुत्किन्छ होइन। अब अरूले टेन्डर दिन्छु आइजे भन्छ, म जाँदा जाँदा बाटोमा अर्कोले क्याच गरेर हुन्छ। त्यही भएर अब जिमल बाले चाहिँ एकचोटि राम्रोसँग हेरिदिनु पर्यो भनेर आएको कि कसो केटा?
हो, उहाँको टेन्डर मेरो बिहा होइन त हप्याक दाइ?
हो बाबु हो। अब बाबुको टेन्डर नबनेको, हालेको टेन्डर पनि आफूलाई नपरेको, अनि काम गर्दा गर्दै काम पनि ढिला सुस्ती भएको, यो सबै ग्रह दशा कारण हो बाबु। राहु शनि केतु खोइ के जाति के जाति ग्रह दशा लागेपछि यस्तो हुन्छ हेर बाबु। अब उ बेला यो जिम्मलले बनारस गएर चेपाङ विद्या सिकेर आएको बल्ल आज काम लाग्ने भयो। मोबाइल पो बज्यो फेरि, कसले फोन गरे? एकछिन है बाबु, विदेशबाट। हेलो, म जिम्मल हो, हजुर जिम्मल जिम्मल, ज्योतिष जिम्मल बोलेको हो। हजुर हो, के भयो हजुर छोरीलाई? कामी रे। के भएर कामी त छोरी? ल छोरीको कानमा फोन लगाइदेऊ त बाबु, ल ल फोन लगाइदेऊ। विदेशमा त। नानी ल कानमा फोन लगाइदिउ, म फोन दिन्छु यहीँबाटै। अलि सन्चो भयो? ल सन्चो हुन्छ, भरे एकचोटि फुक्नुपर्छ, चट्टै हुन्छ ल। के अनि बाबु विदेशबाट फोन आउँछ, उता मान्छे कामी रे। पैसाको त कुरै गर्न बिर्सेँ, भरे गरौँला।
लामखुट्टे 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 मातिरहेछ, कस्तो मान्छे रहेछ यो।
ल ल बाजे, अब अरू कुरा भने त्यस्तै हो, तपाईँको विदेशबाट फोन आए पनि जहाँबाट फोन आए पनि त्यो कुरो सवाल भएन, मेरो चाहिँ हात हेर्नु पर्यो। ल राम्रोसँग हात हेरिदिनु त,
अब झन्डै हात छाप्ने। अब मैले बिना दक्षिणा चाहिँ हात हेर्ने गरेको छैन बाबु, थोरै भए पनि दक्षिणा चाहिँ राख्नै पर्यो
दक्षिणा त दिइहाल्छु नि बाजे, पछि दिँदा नि हुँदैन र।
होइन? पहिले दक्षिणा चाहिन्छ क्या बाबु, दक्षिणा अनुसार हात हेर्नु पर्यो होइन त बाबु?
हो हो, कति छ पैसा? निकै गाह्रो माने त।
अब टेन्डर हाल्ने मान्छे धेरै नै हुन्छ नि बाबु।
ल ल
बाबु सुरुमा पैसा समात त, म पैसा छुँदिनँ क्या हप्याङ बाबु।
ल ल
ल बाबु, बाबुले जहाँ टेन्डर हाल्यो त्यो टेन्डर अर्कैले फस्याछ ल, हो कि होइन भन?
खोस्या छ खोस्या।
सिधा सिधा भन है फेरि। ल अहिले एक ठाउँमा बाटोको काम गर्दै रहेछ बाबुले। ल त्यहाँ चाहिँ ओहो, अस्ति एउटा गाडी चाहिँ छ्याम्मै त्यो बाटोमा चाहिँ तिम्रो फसेर बसेछ 2 दिनसम्म हो कि होइन? ल हेर यतिसम्म थाहा मलाई। गाडी नै फसेदेखि बाबु यहाँ मैले ले चेपाङ विद्या सिक्नुपर्छ यो हेर्नलाई त।
कहाँ बा? ए
ल बाबु सबै कुरो मैले भनिदिएँ। अब आज शनिबार हात मात्रै हेर्ने काम हुन्छ। अब ठ्याक्क मङ्गलबार चाहिँ अब म बाबुलाई मैले होइन मेरो छोरो सुरमानले भन्छ के के सामान चाहिन्छ भनेर छोरोले भनिसकेपछि त्यो सामान लिएर आएर यो गणा दशा पन्चाउनु पर्छ बाबु। ल मिले कि मिलेन? ल यति मात्र भन्नु।
त्यतिसम्म त मिल्यो, तर अरू कुरा होइन, यो सबै कुरा के कसरी बाँधेर हुन्छ, मेरो चाहिँ यो सबै काम मिलाइदिनु पर्यो। अब बाजेलाई के गर्नुपर्छ कसो गर्नुपर्छ, एउटै टेन्डरबाट 20 लाख 30 लाख आउँछ, बाजेलाई अलिअलि ल्याएर त म बिछ्याइदिइहाल्छु नि, टेन्सनै भएन नि। मेरो सबै कुरा बाँधेर काम चाहिँ मिलाइदिनु पर्यो के।
मैले बाबुलाई भने ल बाबु, अब बाबुको चाहिँ मङ्गलबार काम गरेपछि जहाँ टेन्डर हाल्यो टेन्डर फ्याट्टै बाबुलाई पर्ने, अनि बाटोको काम फ्याट बाटो काम अगाडि बढाउँदाखेरि पनि त्यो काम एकदम चाँडैभन्दा चाँडै सिद्धिने। म ठ्याक्कै त्यो शनिबार चाहिँ आज हेरियो, मङ्गलबार चाहिँ गणदशा पञ्चाएपछि ठ्याक्कै हुन्छ। ल ल बाबु सुरमानले भन्छ।
के के चाहिन्छ म भन्छु सामान अहिले जाने बेला।
ल बाबु उता जाउँ त अर्को मान्छे।
अरू कुरा थाहा छैन, सब कुरा राम्रोसँग सेटल मिलाउनु पर्छ बाजे है। पैसाको कुरा भएन, पैसा यसरी फाल्छु म यसरी है।
यसरी
ल ल जाऊ बाबु, जाऊ बाबु जाऊ।
ल बा, यो भिखारी जस्तो मान्छेको हेरौँ।
ल बा हात हेरिदिनु।
बाबुको म हात हेर्दिनँ, म अनुहार हेरेर बताइन्छु। ल यसो लुगा लगाइ हेर्दाखेरि बाबुलाई स्वास्नीले धेरै पिट्ने रहेछ। ल हो कि होइन भन्नु त बाबु?
है कहाँ हुन्छ?
नत्र यत्रो लुगा च्यातिएको बाबुको नाम चाहिँ के हो नि?
च्याते डन हो, च्याते डन।
लामुटे
ल
ए बाबु खरानी फुकेर हान्ने क्या हो?
लामुटे
ल हात हेर्नु ल। खै ए दक्षिणै नभइकन के हात हेर्नु?
खै दक्षिणा
अलिअलि पैसा नि बोकेर हिँड्दैनस् बुङ्गा।
तपाईँ भएपछि हामीलाई के को टेन्सन?
ल बाबु दक्षिणा दिउँ। अब अनुहार हेरेर बताउँ भने हुँदैन भन्छ, हातै हेर्नु पर्यो।
हुँदैन।
आफ्नो रोपाइँ गर्नु छ,
ल ल
ल बुढा
आफ्नो रोपाइँ गर्नु छ है बाबु?
100 रुपियाँ रहेछ बा, देखिन्छ।
त्यतिको देखिन्छ, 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 सयको देखिन्छ।
ल ल
ल
लामुटे
यसलाई
बाबु हात हेरेर लाउन बढी आक्रोशमा नआउनु।
लामुटे बा।
ए
तिम्रा छोराले तल गएर पुऱ्याइदिनु फेरि।
ल हप्याङ बाबु, ल यसमा त मैले हात हेर्दैन, हप्याङ बाबुको मान्छे भनेर मात्रै यता ल्याऊ भनेको। ल म हेर्दिनँ, यो धेरै लिउ खोजा रहेछ मान्छे।
अलि शान्त भएर देखा न बाबु, शान्त भएर देखा।
म हेर्दिनँ बाबु, म हेर्दै हेर्दिनँ। ल ल बाबु गइहाल्नु त, अर्को
अब ज्योतिषको छोरालाई तल्लो गराम पुर्याइन्छु भन्छ।
अनि कम त ठुलो कुरा हो यहाँ कम।
यो बुढाले केही आउँदै आउँदैन, के हेर्छ?
ल तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ।
गयो
च्याते नामै च्याते।
अब मेरो पालो।
यो बाबु हेर्छ ल, खै हात।
ए मेरो ए दक्षिणा अब एकदमै मेरोमा त छैन।
हो ल पैसा दक्षिणा दक्षिणा। ए तेरिका, ए
ए
हे तेरी,
सबैजनाको बरु हप्याकै हात हेर्न पाए हुन्थ्यो नि बरु, सबैले दक्षिणा।
मेरो नि हेरौँ न त।
ल देऊ देऊ देऊ
हे तेरी, ल सब बुङ्गै बुङ्गा मात्रै छ।
बाबु रोपाइँ गर्नु छ है।
यो नि 100 रुपियाँ छ बा,
हुन्छ त्यतिको हेर्नु।
पढ्नुपर्छ
ए पुस्या पुस्या पोत्या भन्दो रहेछ।
पैसा।
के थुतुनो चाहिँ के ऊ कुखुराले ऊ गरेर जस्तो गरेको थियो? थुतु
मेरो बानी नै यही हो।
लामखुट्टे।
लामुटे लामुटे
ल ल के हेर्ने त्यो भन्नु पऱ्यो नि त, त्यति हात देखाएर हुन्छ?
लामखुट्टे पनि आउँछ। मेरो कहिले बिहा हुन्छ बा?
लगन जुरेपछि होइन त बाबु?
हो बा,
कहिले लगन जुर्छ बा?
एकछिन चुप लागु न, भनिरहेको छ नि त बाले।
ए
लगन जुरेपछि बाबुको बिहे हुन्छ। अब हप्याक बाबुको सङ्गतबार हेरेपछि चाँडै हुन्छ, केटी पनि भने जस्तो पाउँछ होइन त बाबु?
अँ
हो
चाँडै हुन्छ बिहा नै।
बिहा नै हुन्छ। ल ल यति यति बाबु, पैसा त जम्मा 100 रुपियाँ त यहाँ त भन्ने कुरो भयो त बाबु।
अह यति हो।
ल तिमी पनि गइहाल्नु।
भएन भएन।
ल ल जाने जाने जाने, ल ल जानु, ल जाऊ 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 जाऊ।
म जाने, म हिँडेँ बा।
ल ल हप्याक बाबु।
ल त्यो मङ्गलबार रातो कपडा 1 मिटर, कालो कपडा 1 मिटर, बाटेको धुप अनि अबिर केसरी। ए अबिर केसरी त पर्दैन होइन बा, मसान मसान खेलाउँछ, अँगार भए हुन्छ होइन।
पर्दैन अँगार भयो।
अनि त्यसपछिबाट भाले 1 मिटर, ए एउटा त्यो त मिटरको कुरा गरेर एउटा भाले लामखुट्टे
1 मिटर होइन बच्चा, एउटा भाले। ए ल ल
ल
शान्त शान्त
शान्त हुन, लामखुट्टे मारिदिइरहेको छु होइन दाइ।
के बाबु
अनि त्यसपछिबाट त्यो खर्च चाहिँ त्यस्तै 4-5 हजार जति लाग्छ होला होइन बा।
अब दक्षिणा दिनु पर्यो गुरुलाई, त्यति खर्च।
उता दोबाटा लगेर राख्नुपर्छ।
अब त्यति हप्याको बाबुको लागि खासै ठुलो कुरो होइन,
त्यो 4-5 हजार होइन, त्यो 4-5 हजार रुपियाँ दाम।
होइन,
अनि रातो कपडा, कालो कपडा, भाले अनि अँगार यहीँ घरमै छ, त्यति लिएर मङ्गलबार बेलुका आउनु है त।
भइसक्यो, उसले बुझिसक्यो। ल ल ल
काम बन्नुपर्छ, पैसाको टेन्सन हुँदैन।
ल ल अब त यसको निधारमा लामखुट्टे बसिरहनु छ, बेला बेला होला है।
ल ल ल
ल ल जाउँ जाउँ ल।
ल
लामखुट्टे।
लाउँथे।
बाबु, एउटा लाठे दुईटा रोपाएर आउने पैसा भयो।
हजुर कहाँ हुनु बा? कति आएर यही 200-300 त हो, 300-400 जति आयो होला।
अब दुई तिनजना आयो भने त रोपाइ टर्छ क्या बाबु।
अँ बा
बाबु पैसा राख, पैसा। हरामी आयो, हरामी हरामी।
फोनमा फोनमा नाटक फोनमा।
हेलो, कहाँ दुबईबाट?
सुन सानो, म यहाँ बस्छु।
हेलो, दुबईबाट? ल हेत्तेरिका कराएर फोनै काट्यो बस्यो। हरामी पनि आएछ
कसको फोन आएछ बा?
दुबईबाट बाबु।
ए
दुबईबाट हात हेरिदिनु पर्यो भनेर फोन गरेछ, फ्याट्टै फोन काट्यो। पानी परेछ, नेटवर्क पनि राम्रो छैन।
छैन बा छैन।
अनि हरामी कता हिँड्यौ त तिमी?
मलाई छोरी जिमलमा यो सुरमानीले अहिले नै बोलाउन गएको थियो कि तपाईँले हात हेर्छन्, ग्रह दशा हेर्छन्, आफ्नो त ग्रह दशा बिग्रेर हैरान भइरहेछ, तपाईँलाई थाहा छ नि। म त ग्रह दशा देखाउन आएको।
लामखुट्टे
हरामी बाबु, यहाँ त यस्तै हो, पानी परिरहन्छ, लामखुट्टे आएको आए सुरमानेले मारे मारे। अनि के छ, हात हेर्ने हो त?
किन नहेर्नु जिमलमा, हात हेर्ने नि, त्यही ग्रह दशा देखाउन त आएको म यहाँ। जिमलमा अब मेरो हात हेर नि त,
हात हेर्न दक्षिणा चाहिन्छ।
अस्ति भर्खर मेरो त्यत्रो पैसा खाएर नि अब पैसा माग्छौ अझ।
लामखुट्टे।
लामखुट्टे बाबु के गर्ने त, अस्ति नै खा पैसा भन्छ, के गर्ने?
हजुर हेरिदिउँ बा हेरिदिउँ।
अनि रोपाइ हुन्छ त फेरि?
आउला नि त, सबैलाई भनेको छु।
हातमा त सिधै भिनाजु देख्छ त बाबुको त। बाबुको गर भने नि जे भने ल त्यही भिनाजु हो ल।
हो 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 बा हो,
मै है अब बाबुले ल हो कि ल सुन,
कुन चाहिँ देखाले जिमलमा?
यस्तो विद्या चाहिन्छ त्यत्तिकै हेर्ने भएपछि तिमीले नि हेरिहाल्थ्यौ नि।
मैले देखिँदिनँ होइन बा?
अनि सुन बाबु, जहाँ केटी हेरेर बिहे गर्छु भने पनि तिम्रो त भिनाजुले फ्याट बिहे गर्छ ल, हो कि होइन?
हो यो जिमलमा हो
अनि तिमीले केटी हेर्नलाई पनि तिम्रो भिनाजुले ल सानो केटा म केटी खोजिदिन्छु भन्छ, अनि पहिला उसैले हेर्छ, हो कि होइन?
हो हो हो, मिलिराख,
मिल्यो कि मिलेन? 3000 कट्यो, 2000 बाँकी। अनि तिमीले अहिले पनि भर्खर एउटा केटी मन पराएको छ, हो कि होइन?
पराख पराख, मिल्यो मिल्यो,
मिल्यो कि मिलेन? ल 5000 पनि कट्यो। अब तिम्रो त्यो केटीसँग बिहे गर्नको लागि तिमीले पनि ग्रह दशाको शान्ति गर्नुपर्छ। कति लाग्छ बाबु भनिदेऊ त। ल हेर त बाबु, ल कति खर्च लाग्छ, खर्च बताइदेऊ न खर्च।
ए खर्च चाहिँ कति लाग्छ भने नि अब त्यही मङ्गलबारै गर्ने होइन बा?
अब हामीले शनिबार भ्याउँदैन, मान्छे यस्तो प्याक छ।
प्याक आउँछ नि त बा मङ्गल भ्याउँछ।
हे भ्याउँछ भ्याउँछ, उसले दिउँसै गर्न लाग्छ उसलाई।
ए ल ल, अब त्यो मङ्गलबार कालो कपडा 1 मिटर, रातो कपडा 1 मिटर
भाले 1 मिटर चाहिँ नबनाइ बाबु, एउटा भाले।
भन्दिनँ, एउटा भाले।
भाले पनि चाहिन्छ।
भाले चाहिन्छ नि त, मान्छे नै भालेलाई हो।
मन छाउनु पर्यो। अनि
अनि म हाम्रो भाले मसान खेलाउँछ क्या प्रायः जसो। अनि त्यसो चाहिँ बाट्या धुप लिएर आएर ठ्याक्कै दिउँसो 12 बजे दोबारा गर्नुपर्छ।
डोबाटा ल
त्यही 4-5 हजार जति त्यति खर्च हुन्छ। त्यसपछि त केटी खोज्नै पर्दैन, केटीले चाहिँ खोज्दै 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 आउँछ।
अब त्यो ग्रह दशाको लागि सुरमानेले भने जस्तो गर्ने। अनि तिम्रो यो हातमा चाहिँ ठ्याक्कै तिम्रो भिनाजु छ, त्यो भिनाजुलाई हटाउनलाई चाहिँ एउटा सानो स्वस्ति शान्ति गर्नुपर्छ, नत्र तिमीलाई त्यो भिनाजुले मेरो सालो केटा भन्छ, चिप्लो घसी घसी तिमीले बिहे गर्नलाई केटीहरू सबै त्यसले बिहे गर्छ। ल यति गरेपछि तिम्रो ग्रह दशा शान्ति हुन्छ, बिहे पनि हुन्छ बाबु।
हस् त जिमलमा, अब यसपालि चाहिँ मलाई धोका नदेऊ ल, म अहिले जान्छु अनि म मङ्गलबार भनेको चाहिँ सबै सामान लिएर आउँछु ल।
बासे भाले चाहिँ बिर्सेला है, रातो
बिर्सिनँ बिर्सिनँ, हस् हस् जिमलमा, निस्केँ है। लामखुट्टे।
लामो के कस्तो तिख्रै रातो हुने गरी पड्कायो बा।
मान्छे जो मान्छे हातेर आयो नि लामखुट्टे भने प्याट हाने, लामखुट्टे भने प्याट हाने, अनि तँलाई नहानेर कसलाई हान्छ त? मलाई हान्छ।
बा आजलाई सिद्धि होला अब।
खै बाबु अब अझै टाइम त बाँकी छ, तैपनि यसो पर्ख्यौँ न। तैपनि दुई चारजना मान्छे आएर 200-400 आयो भने त फेरि एउटा लाग्छ रोपा।
होइन ए जिमल दाई, फोन गर्दाखेरि के छोरीको काना छोरी काना भने, म त रोपाइँको लागि लाठे पाउँछु कि भनेर आए त झन्।
फुलमती अघि त्यहाँ यसो हात हेर्ने दुई चारजना मान्छे आएको थियो, अनि त्यसपछि यसो फोन गरेर नाटक गरे नि फुलमती। ल आऊ तिमी पनि यहाँ बस हात हेर्नलाई। ए सुलमान बच्चा अनि उता जा, यहाँ बस फुलमती।
खै कता जिमल दाई यता?
के छ फुलमती?
ठिकै छ दाइ।
फुलमती, तिमीलाई यो लाठे चाहियो?
चाहियो नि, अब असारको बेला लाठी चाहिएर त भन्न आएको।
म आइहाल्छु नि फुलमती तिम्रो रोपाइमा। फेरि आजकल त हेर न फुलमती, म त यो हात साथ हेर्ने कामतिर बिजी भएको छु।
मेरो नि हात हेरिदिनु नि त जिमल दाइ।
हात हेर्ने?
हजुर।
तिम्रो हात?
अँ।
तिम्रै लाग्छ माया, तिम्रै लाग्छ झल्को, ए कान्छी लाखौँलाको सम्झना। यो माया कस्तो स्वाक्कै मै खाउ जस्तो, ए कान्छी लाखौँलाको सम्झना।
कहाँ परी ब्याको मेरो माया त्यहाँको
लामखुट्टे।
लामखुट्टे
लामखुट्टे।
छोडिन्छ, आउँछ जान्छ त्यस्तो।
ल जाऊ न, डाइलग के के छ सम्झाइन है, डाइलग के छ? बुढा अब चाहिँ
तिमी आएन भन, उसले बोलिरहेको।
इसारा दिन्छ।